Everyone, good morning, नमस्कार, welcome and welcome back again Reshma Rai YouTube channel. New day with new video लिएर म चाहिँ उपस्थित भइसकेको छु सदा झैँ। म चाहिँ रेशमा राई। अनि आशा छ साथीहरू, तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। म पनि आराम कुशलका साथ मेरो पुरानै अवतार लिएर म चाहिँ बारीतिर उत्रिसकेको छु। साथीहरू, म आज के कसो गर्छु, कृपया तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। आजभोलि चाहिँ म एउटा के लक्ष्य लिएर अघि बढिरहेको छु भनेदेखि, जस्तो सुकै होस् मैले भिडियो चाहिँ बनाउँछु अनि अब त्यस्तै भिडियो हाल्छु। सकेसम्म चाहिँ म मेरो युट्युब च्यानललाई चाहिँ ग्रो गर्नको लागि म आफूले जानेको चाहिँ म भिडियोहरू बनाउँछु। अब त्यस्तो मेरो केही कन्टेन्ट त हुँदैन, यस्तै म के गर्छु कसो गर्छु तिनीहरू नै हालिरहेको छु अगाडिदेखि पनि। अब पनि आउने दिनहरूमा पनि म त्यसरी नै हाल्नेछु। कृपया मेरो भिडियोलाई चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला। अनि कस्तो खालको चाहिँ बनाउँदा एकदम मेरो लागि चाहिँ ऊर्जा मिल्छ त, राम्रो हुन्छ भनेर तपाईँहरूले कमेन्ट गर्नुहोला भन्दै म आज के गर्छु त मलाई नि थाहा छैन साथीहरू। आज म अस्ति नै उखालेको झारहरू सबै कुहिएको छ। यसलाई चाहिँ म के सोचेको छु भने ढोक्रोमा लाएर त्यहाँमाथि माटोले अलिअलि पुऱ्याएर त्यो मल हुन्छ नि त, अनि त्योमाथि मैले रोपिदिन्छु फुल। त्यो सोचेको छु गाइज, मेरो चाहिँ आइडिया त्यस्तो छ। अस्ति भर्खरै उखालेको झार हेर्नु न, यो चाहिँ रहेको छ अदुवा। अदुवा रोपेको हो हामीले। अदुवा त तर पलाउँदै पलाएन कि के हो गाइज, अस्ति नै रोपेको अदुवा यस्तो छ। अनि बल्ल बल्ल एक दुईवटा पलाइरहेको छ। जहिले जहिले मेरो चाहिँ घर वरिपरिको यस्तै त्यस्तै खाएको मात्रै हुन्छ भिडियो। म कोसिस गर्दैछु नयाँ नयाँ भिडियोहरू बनाउनको लागि पनि। अब हेर्दै जाउँ के कस्तो हुन्छ है गाइज। कृपया धैर्य चाहिँ गरिदिनु होला। हेर्नुहोस्, अनार खाने बेला भइसक्यो, तर यो अनार चाहिँ अहिले अलिकति छिपिसकेको छैन रहेछ, कलिलै छ। अनि यहाँ म चाहिँ लिची टिप्नु आएको है गाइज। लिची त तर पाकेको त छैन, नपाकेकै भयो भने म टिपेर खान्छु। मिठोवाला, अमिलो छ कि मिठोवाला। लिची गोइङ फिनिसिङ है। दुईटा रहेछ, अलिकति खान मिल्ने। यही टिपिदिन्छु। खाइदिउँ। मिठो छ। यसको चाहिँ दाना पनि छैन रहेछ भित्र, सानोवाला रहेछ। अथ अथ अथ, केले खायो हो? बारीतिर निस्किनु हुँदैन, किरा मकराले खाइहाल्छ गाइज। अनि आजभोलि चाहिँ मैले काम गर्दै भिडियोहरू बनाउनुको लागि चाहिँ मेरो के भन्छ, काम गरेको देखाउनलाई चाहिँ मेरो स्ट्यान्ड नै भाँचेको छ कि गाइज। स्ट्यान्ड नै टक्लक्कै अड्काउने ठाउँमै भाँचेको छ। अनि त्यही गर्ने स्ट्यान्डमा अड्काउने मिलिरहेको छैन, मिलेको छैन। अब नयाँ स्ट्यान्ड किन्छु अनि म बनाउँछु भनेर सोचिरहेको छु। स्ट्यान्ड चाहिँ अब मेरो स्ट्यान्ड म देखाउँछु ल। मैले यो अस्ति नै भाँचेको जुगाडा गरेर चलाइराखेँ कि यो बाँधेर, अनि बुढोले बाँधिदिनु भएको, जुगाड गरेर बाँधिदिनु भएको थियो। यहाँ अस्ति त प्याट्टै भाँचिएछ वर्ल्ड कप हेर्दा हेर्दै गाइज, के गर्नु। तर यसको यो लाइट चाहिँ काम दिने रहेछ, अरू त खै खासै काम दिने केही छैन। के गर्नु र यसलाई, यस्तै छ। अब अर्को नकिन्ने त भएकै छैन, घाटै घाटा।
गाइज, यता पनि घाटा उता पनि घाटा। हुन त एउटा स्ट्यान्डले जिन्दगी जाने त होइन, कोही बात कोही बात छैन। अब योभन्दा अलिक राम्रो खालको किन्छु, ढिलै किन्छु, ढिलै किन्छु, राम्रै किन्छु। यो पनि मेरो लागि चाहिँ राम्रै थियो। अरूभन्दा नि यो कहिलेकाहीँ यसो बाहिरतिर जाँदा चाहिँ सजिलो थियो कि, सानो चटक्क बोकेर हिँड्नलाई। यसरी प्याटल्याक्क भाँचियो, के गर्नु अब, नयाँ किन्नुपर्छ। नयाँ किन्ने पैसा चाहिँ अब बुढोसँग माग्नुपर्छ होला। यसको यो चाहिँ फेरि ब्लुटुथवाला रहेछ क्या। यो चाहिँ उल्टोले हालेको रहेछ यहाँ, फेरि बुढोको काम होला। यो ब्लुटुथ कनेक्ट गरेपछि यहाँबाट फोटो खिच्ने। यहाँ थियो कि यो रोटेटवाला थियो। यो चाहिँ अनलक गरियो, यसरी चाहिँ लक हुन्थ्यो। अनि ब्लुटुथवाला थियो ठ्याक्कै यो। अब यहाँ पनि यहाँ अन गरेपछि ठ्याक्कै यो मोबाइलको सेन्सर अनुसार चल्थ्यो क्या। यस्तो त्यो एक प्रकारको गिम्बल टाइपकै थियो हौ। मान्छे मोबाइलको सेन्सर होइन, मान्छेको सेन्सर अनुसार चाहिँ कता कता फर्काए पनि सिधा रहने गिम्बल टाइपकै थियो यो। के भन्छ, गिम्बल स्ट्यान्ड कि के पो भनेको थियो यसको नाम त। राम्रै थियो छन त, भाँची त हाल्यो प्याटल्याक्कै। मलाई भिडियो बनाउनु चाहिँ एकदम सजिलो भएको थियो यसले। के गर्नु गाइज, के गर्नु। ल ठिकै छ, यो स्ट्यान्डको कुरा छोडिदिउँ, अब अरू कुराहरू भइ नै हाल्छ। स्टे ट्युन है त गाइज। लु गाइज, प्लेन आइसक्यो मलाई लिन। म चाहिँ रेडी भइसकेँ बाहिर हिँड्नको लागि। कहाँ हिँडेको छु त भन्दाखेरि यत्तिकै डुल्न। ए बोकिन रे टिपिदिए त कान्छा। रेडी हुनुलाई म चाहिँ रेडी हुनुलाई होइन, रेडी भइसकेँ। यहाँ मोजा लाउँदैछु। कहाँ जान्छु के गर्छु मलाई नै थाहा छैन। अब हिँड्ने हो, यात्रामा निस्किने हो, घरमा बसिरहेर भएन के गाइज। दिनभरि अब भिडियो बनाउँछु, तर भिडियो चाहिँ बनाउनु अलिकति आँट आउँदैन। बाहिर घुम्छु, बनाइसक्यो भने म बनाइहाल्छु, सकिनँ भने यत्तिकै बनाउने कोसिस गर्छु अनि घर आउँछु गाइज। पब्लिकमा भिडियो बनाउनु अलिक आउँदैन के, जान्दिनँ के, अलिक सक्दिनँ भनौँ न, अलिक आँट आउँदैन। ल गाइज, म चाहिँ रेडी भइसकेँ। भाइ पनि काममा जानु लागेको छ, त्यहाँ परसम्म सँगै जान्छौँ हामी दुईजना, अनि त्यो काममा जान्छ, म आफ्नो कामतिर लाग्छु। यात्रा सुरु भइसक्यो गाइज। मेरो चाहिँ आउँदैछ मेरो भाइ अल्छी सरी। के साह्रो जाँगर हो, यत्तिको उमेरमा यत्तिको जाँगर चाहिँ हुनुपर्छ। राम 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 राम। यसको गीत सुन्दै हिँड्दा त बाइक गाडीहरूले उडाउला, मलाई नै उडाउला जस्तो लाग्यो। कसले कान्छोलाई, कसले कसले मेरो भाइले कसले राम्रो राम्रो रे, कसले कसले कान्छो छिका अघि कान्छोले छिका। ल है जा है, हामी चाहिँ आइपुग्यो चाबेलमा। म चाहिँ अब आफ्नो काममा जान्छु, यो आफ्नो काममा जान्छ। लु है गाइज, म त हिँडेर भिडियो बनाउँछु भनेको त पानी परेर बिजोग बनाइहाल्यो त, हेर्नु त। के गर्नु गाइज, बिजोगको पारो त हो बिजोग। हेर्नुहोस् त भल, त्यस्तैमा म हिँड्दै जानेछु आजको दिन। जे पर्छ जे पर्छ त्यही टर्छ। आज म हिँडेरै जानेछु घर चाबेलदेखि। यसरी मेरो फोन भिज्छ भन्ने डर भयो मुख्य कुरो। भलबारी यतिको बढी हिँडेर जान्छु भनेको त भलबारीले डर लागेर गाडीमै बसेँ गाइज। पानी चाहिँ निकै नै ठुलो पर्यो अनि म चाहिँ हिँडेर जान नसक्ने भएँ, त्यही भएर गाडीमा बसेँ। यत्रो ठुलो पानी परिरहेको छ हेर्नु त, धुमको स्टाइलमा आइरहेको छ गाडीहरू। गाइज हेर्नुहोस् त पानी, राम राम राम। यहाँ पो डान्स गर्नु पर्ला कि के हो? छम छम छम, हाम्रो लागि बिच यही हो। छम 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 भन्ने डान्स गर्नु पर्ला जस्तो छ त गाइज, हेर्नु त। राम राम राम, आउनु त बल्ल बल्ल आइपुगेँ गाइज, तर के हो त यो अवस्था, के हो यो यस्तो? हेरौँ यता बिजोक रमाइलो भएछ पानीले। पानीले त पुरै कपडा त सुकेछ त हौ गाइज। ल ल, यत्तिको चाहिँ हुनुपर्छ।